हेलो साथीहरू, के तपाईँलाई थाहा छ पश्चातापमा के के सामेल छ? धेरैले भन्छन्, पश्चाताप भनेको सरी भन्नु मात्र हो। But repentance is much deeper than that. पश्चातापमा यी कुरा सामेल हुन्छन्। सबसे पहिला आफ्नो पापको एहसास। जब हामी भन्छौँ, "I am a sinner," त्यहीबाट रिपेन्टेन्स सुरु हुन्छ। अनि परमेश्वरको वचन रोमी 3:23ले भन्छ, "All have sinned." सेकेन्डमा पापी जीवनबाट छुटकारा पाउने इच्छा। पश्चाताप भनेको पापसँग कम्फर्टेबल हुनु होइन। It is hating the sinful life. Third, आफ्नै कोसिसहरूको अयोग्यता स्वीकार्नु। पश्चातापमा हामी भन्छौँ, "Lord, I cannot save myself." अनि परमेश्वरको वचन एफिसी 2:8 र 9ले यसरी भन्दछ, "Salvation is by grace, not by works." Fourth, पापहरू स्वीकार्नु। God doesn't want excuses, He wants confession. अनि परमेश्वरको वचन पहिलो यूहन्ना 1:9ले भन्छ, "If we confess our sins." अनि फिफ्थमा पापहरू छोड्नु। True repentance means not just confessing sin but forsaking it. Sixth, शत्रुहरूलाई माफ गर्नु। Repentant heart forgiveness because we are already forgiven. अनि सेभेन्थमा परमेश्वरतिर फर्किनु। पश्चातापको अन्तिम कदम, टर्न ब्याक टु गड। अनि परमेश्वरको वचन प्रेरित 3:9ले भन्छ, "Repent and turn to God." So remember, पश्चाताप एउटा मोमेन्ट होइन, it is a life changing decision. Today, turn to God. My friend, God bless you all.